बालेन कसरी शक्तिशाली प्रधानमन्त्री हुन सक्छन्? अहिले नेपालमा प्रधानमन्त्रीका लागि जनमत सङ्ग्रह गर्ने हो भने बालेन सोझै प्रधानमन्त्री हुन्छन्। नेपालमा अहिले बालेनको जति क्रेज कुनै पनि नेताको छैन। न केपी ओलीको छ, न रवि लामिछानेको छ, न त सोभिता, तोसिमा वा सुमनाकै नै छ। जेनजीको आन्दोलनले ल्याएको परिवर्तनले पनि बालेनलाई नै प्रधानमन्त्रीको रूपमा खोज्यो। देशभरि अन्यल भइरहेको बेला सबैजनाले बालेनलाई नै प्रधानमन्त्रीको रूपमा हेर्न चाहे, तर बालेन प्रधानमन्त्री हुन मानेनन्। अन्ततः सुशीला कार्की नेपालको पहिलो प्रधानमन्त्री हुन पुगिन्। प्राय जसोले बालेनलाई नै प्रधानमन्त्री बनाउन खोजिराख्दा उनी भने फोन स्विच अफ गरेर आनन्दले बसिरहे। यसको पछाडि धेरै कारणहरू छन्। एक त अहिले प्रधानमन्त्री जम्मा 6 महिनाको लागि मात्रै हो। प्रधानमन्त्रीले यति छोटो समयमा चाहेको जति काम गर्न सक्दैनन्। त्यही माथि देशको अवस्था अन्यल भइरहेको बेला धेरै चुनौतीहरू आउन सक्छन्। अहिलेको प्रधानमन्त्रीको मुख्य काम भनेको 6 महिनाभित्र निर्वाचन गरेर निर्वाचित पार्टीलाई सरकार सुम्पिनु हो। यसै कारण पनि बालेन प्रधानमन्त्री बन्न चाहेनन्। उनको मुख्य उद्देश्य भनेको जनताबाट नै निर्वाचित भएर प्रधानमन्त्री बन्ने हो। तर के यो सम्भव छ? के बालेन नेपालका प्रधानमन्त्री हुन सक्छन् कि गगन थापाकै जस्तै ताल हुने हो? आउनुहोस्, आजको यो भिडियोमा हामी बालेन कसरी नेपालको प्रधानमन्त्री हुन सक्छन् र यसका लागि के के बाटो छन् त्यसबारे विस्तृत रूपमा छलफल गरौँ। अहिले नेपालीहरूलाई पुरानो राजनीतिक पार्टीहरूसँग पुरै विश्वास उठिसकेको छ। अब 6 महिनाभित्रमा चुनाव भयो भने कि त राष्ट्रिय स्वतन्त्र पार्टी, कि त बालेन अथवा अन्य नयाँ पार्टीको नै बढी चर्चा हुनेछ। यो मध्येमा धेरैले बालेनलाई नै प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका छन्, किनकि बालेनले अहिलेसम्म लिएको अडान र काठमाडौँ महानगरपालिकाभित्र गरेको कामले धेरैलाई प्रभाव पारेको छ। बालेन प्रधानमन्त्री भयो भने देश नै कायापलट हुने भन्ने विश्वास जनताहरूको रहेको छ। त्यसैले पनि अबको 6 महिनाभित्र हुने चुनावको चर्चा अहिलेदेखि नै सुरु हुन थालेको छ। हामी जति सजिलै बालेनलाई प्रधानमन्त्रीको कुर्सीमा हेर्न चाहन्छौँ, त्यो बाटो भने त्यति नै गाह्रो रहेको छ। देशको प्रधानमन्त्री हुन बालेनलाई सबैभन्दा पहिला नेपालको संविधान 2072 अनुसार प्रतिनिधि सभा सदस्य बन्नुपर्छ। मतलब उनीलाई चुनाव जितेर सांसद बन्नुपर्ने हुन्छ। यसका लागि बालेनले स्वतन्त्र दल बनाएर अथवा अन्य दलमा गएर चुनाव लड्न सक्नेछन्। स्वतन्त्र सांसद लडेर पार्लियामेन्टमा जाने हो भने बालेन कहिले पनि प्रधानमन्त्री हुँदैनन्, किनकि प्रधानमन्त्री सांसदले छान्ने गर्छ। हामीले निर्वाचित गरेका सांसदहरूले संसदमा प्रधानमन्त्रीका लागि चुनाव गर्छन्। जसले दुई तिहाई मत ल्याउँछ उनी हुन्छन् देशको प्रधानमन्त्री। त्यसैले बालेन स्वतन्त्रबाट प्रधानमन्त्री हुन्छन् भन्ने हामीले कल्पना नगर्दा पनि हुन्छ। यदि बालेनलाई स्वतन्त्रबाट प्रधानमन्त्री बनाउने हो भने सबै दलहरू एकजुट भएर उनलाई समर्थन गर्नुपर्छ, जुन एकदमै असम्भव कुरा हो। अब बालेनसँग दुईवटा मात्रै उपायहरू रहेका छन्, कि त आफ्नै पार्टी खोल्ने कि त अरूको पार्टीमा जाने। बालेनले आफ्नै पार्टी खोलेर देशभरिबाट उम्मेद्वार उठाउन सक्छन्। यदि बालेनको पार्टीले 138 सिट जित्यो भने उनले 2/3 मत प्राप्त गर्छ। त्यसो हुँदा बालेन नेपालको इतिहासकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बन्छन्। उनलाई काम गर्न कुनै पनि बाधा अड्चन आउने छैन। उनले सांसदबाट सजिलै देशका लागि चाहिने कानुनहरू पास गराउन सक्छन्। उनले ढुक्काका साथ 5 वर्ष आनन्दले काम गर्न पाउँछन्। यस्तो सम्भव भयो भने उनले भ्रष्टाचार गर्ने नेताहरूलाई समेत जेल हाल्न सक्छन्। 5 वर्षमा सिस्टम बनाएर देशलाई एउटा दिशामा प्रदान गर्न सक्छन्। यस्तो अवस्थामा कुनै पनि पार्टीले चलखेल गर्न पनि सक्दैनन्। उनले चाहे जसरी देशका लागि काम गर्न सक्छन्। उनले चाहे अनुसार आफ्नो मन्त्री र मानिसहरू सम्भावित ठाउँमा राख्न पाउनेछन्। तर वास्तविकतामा भन्ने हो भने बालेनलाई छोटो समयमा पार्टी खोलेर यत्रो सिट जित्न निकै मुस्किल पर्छ। बालेनले सहर क्षेत्र पुरै कब्जा गरिसके पनि ग्रामीण क्षेत्रमा भने बालेनलाई मुस्किल पर्न सक्छ। यदि उनको पार्टीले 2/3 मत ल्याउन सकेनन् भने उनले गठबन्धनको आधारमा प्रधानमन्त्री हुन पाउनेछन्। यसका लागि पार्टीहरू मिलेर सांसदमा 2/3 पुर्याउनु पर्नेछ। यस्तो अवस्थामा बालेन प्रधानमन्त्री भयो भने उनले चाहेको अनुसार काम गर्न सक्दैनन्, किनकि यो अवस्थामा अन्य पार्टीलाई समेत खुसी बनाउनु पर्ने हुन्छ। अन्य पार्टीले चाह्यो भने उनलाई पदमुक्त गर्न सक्छन्। त्यसैले गठबन्धनबाट प्रधानमन्त्री हुने हो भने बालेनले काम गर्न स्वतन्त्रता गुमाउनेछन्। उनले धेरै कुरामा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। अब बालेनसँग अन्तिम उपाय रहेको छ, त्यो हो अरू पार्टीमा समावेश हुने। नेपालको अहिलेको पोलिटिकल कन्डिसन हेर्ने हो भने बालेनलाई आफ्नो पार्टी खोल्नु भन्दा पनि अरूको पार्टीमा समावेश हुनु राम्रो देखिन्छ। नेपालले आफ्नो पार्टी खोल्ने हो भने विकल्प खोजिरहेको जनतालाई कि त बालेनको पार्टी कि त रासपालाई भोट गर्नुपर्ने हुन्छ। यसले गर्दा भोट डिभाइड हुन्छ, जसको फाइदा पुरानो पार्टीले लिन सक्छन्। बालेनले रासपामा जाने हो भने पार्टी झन बलियो हुने देखिन्छ। तर रासपामा जानु अगाडि बालेनले धेरै शर्तहरू राख्नु जरुरी छ, जस्तै आफूलाई संसदीय दलको नेता बनाउने। बालेन संसदीय दलको नेता भयो भने उनको प्रधानमन्त्री हुने बाटो खुल्छ। यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले धेरै कुरामा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। पार्टीले बालेनलाई कुनै पनि कुरामा बाधा अड्चन राख्नु हुँदैन। यी दुई मिलेर जाने हो भने चुनावमा दुई तिहाई ल्याउन सम्भावना पनि प्रबल देखिन्छ। उनीहरूले चाहे अनुसार आफ्नो कामहरू पनि गर्न पाउनेछन्। यसका साथै बालेन रासपामा समावेश भयो भने यसको खतरा पनि रहेको छ। यसले उनको छवि समेत बिगार्न सक्छ। अहिलेको संविधानले प्रधानमन्त्रीलाई संसदबाट नै छान्ने व्यवस्था गरेको छ, तर जेनजीको आन्दोलनको मुख्य माग भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। पुरानो दलहरूको गठबन्धनको खेल, बारम्बार सरकार ढल्ने समस्या र अस्थिरताबाट दिक्क युवाहरू भन्छन्, हामीलाई संसदको सौदाबाजी होइन, जनताले छानेको प्रधानमन्त्री चाहिन्छ। यही प्रसङ्गमा धेरैको नजर बालेन शाहतर्फ मोडिएको छ, किनभने उनले काठमाडौँको मेयरको पद कुनै दलको टिकट बिना केवल जनताको सिधा मतबाट जितेका थिए। पुरानो दलप्रतिको असन्तोष र युवाहरूको समर्थनलाई लिएर उनी प्रत्यक्ष निर्वाचित प्रणालीमा सबैभन्दा बलियो उम्मेद्वार बन्न सक्छन्। तर यसका लागि संविधान संशोधन अनिवार्य छ। अहिले नै संशोधन संसद गर्न सकियो भने आगामी चुनावमा बालेन जस्ता नेताले प्रत्यक्ष प्रधानमन्त्रीका लागि प्रतिस्पर्धा गर्न पाउनेछन्। तर संसद विघटन भयो भने यो सम्भावना अझै 5-6 वर्षपछि मात्रै सम्भावना हुन्छ। त्यसैले यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था आयो भने बालेन शाह यस्तो प्रणालीबाट प्रधानमन्त्री बन्न सक्ने सबैभन्दा सम्भावित नेता देखिनेछन्। बालेनलाई प्रधानमन्त्री हुनु सबैभन्दा उत्तम विकल्प नै प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री नै हो। यसका लागि बालेनले आफ्नो समय पनि धेरै खर्च गर्नु पर्दैन। अहिले उनको क्रेज हेर्दा उनी सजिलै निर्वाचित हुन सक्नेछन्। यदि यसो भयो भने उनले सजिलै काम गर्न पाउनेछन्। यदि बालेन शाह प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थाबाट प्रधानमन्त्री भयो भने नेपालमा धेरै नयाँ राजनीतिक र सामाजिक परिदृश्य देख्न सक्छन्। पहिलो कुरा, उनी जनताको सिधा समर्थनबाट सत्ता प्राप्त गर्ने भएकाले पुरानो दलको गठबन्धन र राजनीतिक सौदाबाजीको असर कम हुन्छ। यसको मतलब निर्णय प्रक्रिया बढी छिटो र जनमुखी हुने सम्भावना हुन्छ। युवावर्ग र नवप्रवर्तनशील नागरिकहरूमा उत्साह बढ्छ, जसले देशमा नयाँ ऊर्जा र राजनीतिक चेतना ल्याउनेछ। हस्त, धन्यवाद।